कतिमा छ? कतिमा छ?
एउटा भेटेर आऊ।
ल हामीले चाहिँ अब रातभरि डुल्दा डुल्दा यो चाहिँ सबै हाम्रो गाउँ हो, ठुलो छ, यता राम्रोसँग देखिन्छ। हामी चाहिँ अब यसरी खाजा खाँदैछौँ। मही पनि छ हामीसँग, पानी छ, डिउ छ, टाउचाउ छ।
चाउचाउ चाहिँ खाजा हो,
चट्ट खाएर हामी फेरि
लाग्ने छौँ।
लाग्ने नै हो पिउरा खोज्नको लागि। Welcome to back another video. आज पनि नयाँ भिडियो लिएर आइपुगेको छु साथीहरू। आजको भिडियो हाम्रो पिउरा हन्टिङ हुनेछ। त्यसमा रहेर चाहिँ फेरि अर्को भिडियो बनाउनुको लागि हामी यसरी जङ्गलतिर जाँदैछौँ। हाम्रो चाहिँ अब धेरै टाढो छ जङ्गलहरू, अब एक डेढ घन्टाको बाटै छ, त्यही भएर हामी बेलैमा चाहिँ हिँडेको छौँ आज चाहिँ। अब हामी चाहिँ यसरी हिँड्दैछौँ यो जङ्गलै जङ्गलको बाटो, हाम्रो चाहिँ पसिनै चुह्यो। हामी चाहिँ यो बाँसपानीको टप डाँडामाथि निस्किरहेको छौँ र यहाँबाट चाहिँ उता बाँसपानी सबै मजाले देखिन्छ। यो डाँडैमाथि आइसकेको छौँ यसरी। अनि यता उता चाहिँ सबै हाम्रो गाउँ हो, ठुलो छ, यता राम्रोसँग देखिन्छ। ओह ओह लास्टै गरम भइरहेछ। यो माथिको चाहिँ रमिते डाँडा हो, त्यो माथि लौरे डाँडा। अनि यताको चाहिँ यो चिलिमढुङ्गा पर बिचकोमा पर्छ। हामी चाहिँ अब यसरी यता
के होइन? लाइटर, मेरो लाइटर कसलाई दियो? खै लाइटर दियो, मेरो लाइटरै छैन।
यो चाहिँ ठ्याक्क लिम्चबु डाँडा भन्छ हाम्रो। र यहाँबाट चाहिँ सबै ठाउँहरू देख्न सकिन्छ यसरी एकदम बाक्सिला यतापट्टि पर्छ, राखा, ऐँसिलो खर्क, हिमाल टल्किराखेको छ। अनि हाम्रो गाउँ चाहिँ यहाँबाट टक्क ड्रोनबाट खिच्नु भए चाहिँ साह्रै राम्रो आउँछ होला हौ। जङ्गलहरू एकदम समासुन्ने छ अनि पुरै चराहरू मात्रै गरिराखेको छ, बाँदरहरू टन्नै पाउँदो रहेछ यतातिर। यस्तो छ जङ्गलहरू। हामीलाई चाहिँ अब तिर्खा लाग्छ अनि यसरी मै पनि बोकेको छौँ, यो पनि माथि गाउँबाट दिइहाल्नु भयो।
आज पिउरा मारिँदैन क्या यार।
हामी चाहिँ यति छौँ, गुलेली सुलेली पनि छ हामीसँग। खोइ त गुलेली देखाउनु देखाउनु, भरे मार्ने हो दाइ नै हो सिकारी, यसले नै मार्ने हो भरे।
ए यसको टाउकोमा दिएर,
मिठो हुँदो रहेछ, भोक लागेको होला।
यसको टाउकोमा दिएर।
हामी चाहिँ यसरी जङ्गलमा हिँड्दैछौँ साथीहरू। तपाईँहरूलाई यसो मनोरञ्जन दिने हिसाब पनि हो र हाम्रो रहर पनि हो। यसरी गुलेलीहरू बोकेर हिँड्दैछौँ हामी, यतिजना छौँ।
यसपालि एउटा
हामी चाहिँ बाँदरको बाटो यहाँ भेटाएको छैन साथी, पक्रिनु पर्छ र यसलाई पक्रिन सकिन्छ कि। त्यसको म चाहिँ माथि बसेर कराएर यहाँनिर बसिरहेको छ हौ बाँदरको बच्चा। उता हाँगा काटिदिनु त माथि खाना गएर। ल ए sir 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 sir, हल्लाउनु हल्लाउनु, अब हल्लाउनु, त्यहीँ छ त्यहीँ छ, हल्लाउनु हल्लाउनु। अब हामीले चाहिँ जङ्गलमा हिँड्दा हिँड्दै एउटा बाँदरको बच्चा पनि भेटाएको छौँ। अनि अब यसलाई त हामीले व्यवस्था पनि गर्नु परिहाल्यो। दाइले चाहिँ यसरी रुख नै छिनाएर यसरी झार्नु भनेर झर्दै झर्दै झरेन।
कता गयो?
त्यही छ त्यही छ। ए झर झर, तपाईँको टाउकोमा झरेन? उताको फेरि उताको कति दुःख दिएको
कहाँनिर?
उताको के?
उताको कता गयो?
अच्छा उता गएन र
म त देखेको थिएँ।
बाँदरको बच्चा यहाँ कुद्दैछ। ऊ टुप्पामा कुद्यो भने फेरि
गयो फेरि गयो।
उतै गयो भने
भेटेन नि।
ऊ यहाँ तल गएर बजाउनु न।
यो गेरिस आयो यतापट्टि।
ए त्यहाँ पो गएछ नि,
यो गेरिस कहाँ गयो?
उता माथि आएको फेरि ऊ तल्लोपट्टि गइसक्यो नि। यो गाडी लाग्दैन त्यता छोड्यो। ए हामी चाहिँ कुन ठाउँ आइपुग्यौँ अहिले?
यो भनेको कहाँ हो? यो सिँगाने भित्ता भन्छ, यो सलाटेको सिँगाने भित्ता भन्छ।
सिँगानी भित्तामा आएको।
तर यहाँ चाहिँ एकदम
सिँगानी भित्तामा आइसक्यौँ।
भित्ताको डाँडामा
अनि हामी चाहिँ अब पिउरा यसो बाँसहरू लाउने छौँ।
यहाँ के सुतेको छैन
के छ त साँच्चै नि त, अहिले भर्खरै भर्खरै उठेर हिँडेको छ नि त।
तर
अनि अब हामी चाहिँ यसरी जङ्गलमा अझै हिँडिरहेको छौँ।
सकिँदैन।
हामी चाहिँ यस्तो बाटो हिँड्दैछौँ।
उँभै आउनुपर्ने आइछ के छ?
यस्तो बाटो चाहिँ अब हाम्रो यात्रा हुँदैछ। अब यसरी आइरहेको छौँ, कता कता बस्छ भनेर यसरी हामी फेद फेद हेर्दैछौँ। यो ठुलो रुखको फेदतिर हेर्दैछौँ।
मैले सक्नु दर्शन
हामी चाहिँ अब यसरी खाजा खाँदैछौँ। मही पनि छ हामीसँग, पानी छ, बिउ छ, टाउचाउ छ।
चाउचाउ चाहिँ खाजा हो
चट्ट खाएर हामी फेरि
लाग्ने छौँ।
लाग्ने नै हो पिउरा खोज्नको लागि। र हाम्रो चाहिँ केही बेर पछाडि अब रात पर्छ। अनि आज पिउरा बास लाउन आए पनि खासै हामीले पिउराहरू चाहिँ पाइरहेको छैन। अब हामी खोज्नेछौँ जङ्गलैभरि के के पाउँछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस् है त, के कस्तो लाग्छ, के के पाउँछौँ भनेर।
के अप्ठ्यारो भयो तपाईँलाई?
तल हुँदैन हो त, यो
यो होइन त पोका।
कति बज्छ कति बज्छ?
एउटा भेकुरा हौ।
बधाई दामी यहाँ।
कता गयो?
ज्वरो होइन?
झरे नै हो।
लागोस् न लागोस्।
त्यहीँ बसिरहेको छ त ऊ, चलेन नि।
छैन नि, त्यो साता चाहिँ
हामी चाहिँ जङ्गलमा यसरी खोज्दा खोज्दा पिउरा पाएकै छैनौँ अहिलेसम्म। अब जाउँ ल।
माथिल्लोमा हेर्न जाउँ काली। दिनै भन्दैन
अब हामी चाहिँ जङ्गलमा यसरी हिँडिराखेको छौँ। अनि अब यहाँ आज चाहिँ जाडो भएर आगो तापिराखेको छौँ।
हिँडेको होइन, अलिक आगो तापेर
अनि हामी चाहिँ अब दुई तिन टिम भएर अगाडि बढिराखेको छौँ।
तिर्खा लागिसक्यो।
अगाडि बढ्ने क्रममा साथीहरूले चाहिँ मारिसक्यो भन्ने सुनेको छौँ। फेरि अब
हामी चाहिँ
जङ्गल हिँड्दा हिँड्दा पानी आएको छैन रहेछ है।
पानी आएको छैन छ, के भएको नि?
ल
भिड पो रहेछ।
बिस्तारै आउनु पऱ्यो नि त,
हजुर
बिस्तारै आउनु पऱ्यो नि त। के हलेसीको गुफामै पस्यो क्या धन्यवाद।
ओ तल कहाँ पसिगयो नि।
ल हामीले चाहिँ अब रातभरि डुल्दा डुल्दा यति पारेको छौँ। यो पातले ढुकुर, यो कालिज अनि यो भ्याकुरा।
झाँकुरा।
यो चाहिँ हाम्रो टिमहरू छरिएर हिँडेको थियौँ, त्यो टिमहरूले अर्कै टिमले मारेको थियो, खासै भिडियो गर्नै पाइनँ। अब यहाँबाट चाहिँ उता हामी के कस्तो हुन्छ सबै भिडियो गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोस्, के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोस्। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। र यति भएको छ हाम्रो चाहिँ अब आज दिनभरिको सिकारहरू। आज पिउरा चाहिँ हामीले भेटाउन सफल भएनौँ। अब यसलाई पोल्छौँ हामीहरू, पोलेर खाने हो। के कस्तो हुन्छ लास्टसम्म हेर्नुहोस्। र हामीले घरमा यसरी ल्याइपुऱ्याएको छौँ र ल्याइपुऱ्याए पछाडि अब यसलाई बनाएर हामी खानेछौँ। यो बनाएर खाएको चाहिँ अर्को पार्टमा भिडियो अपलोड गर्नेछु। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नुहोस्। नाइट हन्टिङ के कस्तो लाग्यो साथीहरू, प्रतिक्रिया दिनुहोस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म बिदा चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँ।